किराँती हुनुको गर्व किराँत धर्म।
अनि यसो प्रतिष्ठानको नाममा एउटा भवन बनाएको छ भने सुने, त्यो कहाँ छ होइन, त्यो मलाई थाहा छैन। तर घडी के कतिमा किनेको, भवन के कतिमा बनाएको, तर त्योभन्दा धेरै चाहिँ खर्च देखाएर लेखा परीक्षण पास गरेको भन्ने सुने होइन। जस्तै त सङ्घको अफिस पनि त करोडौँ पैसा सुलिसक्यो भनेर लेखा परीक्षण पास गरेको सुने। मैले त भनेको छ, मैले लिखत रूपमा भनेको छ, अब एक दिन तिनलाई पनि गोजीको लेखा परीक्षण होइन, महालेखा परीक्षण गराउने हो। प्रतिष्ठानको विषयमा पनि, सङ्घको कार्यालयको विषयमा पनि, र अर्को त्योसँग जोडिएका के के छन् ती सबै सोधखोज गर्नु पर्यो क्या। तपाई हामी जतिको बुझ्ने मान्छेले अब खोज्नु पर्यो नि त। निरीह मान्छेहरूको लगानी डुबेको छ, लगानी लगाएको छ होइन, तिनलाई न्याय गर्नु पर्दैन। धेरै थियो नि महागुरुको बारेमा। एउटै मात्रै मैले प्रश्न गरेँ कि महागुरुको बारेमा उनीहरूले के दिशाबोध गरे यो राष्ट्रलाई, यो समाजलाई र हाम्रा किरात धर्ममा कम्तीमा महागुरुलाई फलो गर्ने अनुयायीहरूलाई के दिन सक्यो त? अनि हामी एउटा टोली नै गयौँ उहाँको निवासमा, जो दमक यो 3 नम्बर पर्दो रहेछ, मावा खोलाको यसो किनारमा हुँदैछ, दुम्सेदेखि मासतिर। हामी कस्तो विरक्त लाग्यो, दुःख लाग्यो होइन, जो प्यारालाइसिस पक्षघात जस्तो रोगले थलिएपछि होइन। अन्तिममा उहाँको हिंसामा पनि उहाँलाई सेवा गर्नु गएको, उहाँ पनि त्यही दिन बेलुकी त्यही रोगमा थलिनु भएपछि कस्तो विरक्त लाग्यो। हामी गएपछि उहाँहरू एकदम डाको छोडेर रुनुभयो, कस्तो विरक्त लाग्यो होइन। धेरैले उपेक्षा गरेको जस्तो, हाम्रो यत्रो अनुयायीहरू थियो, यत्रो क्षेत्रमा उहाँले लगानी हालेको थियो, निस्वार्थ रूपले काम गर्नुभएको थियो, तर उहाँ जब अभावमा, त्यत्रो पीडामा, त्यत्रो एउटा पक्षघात जस्तो रोगले थलिँदा कसैले नहेर्दाखेरि चित्त दुख्यो कि हामीलाई पनि। कम्ती केही दिन सकिँदैन थियो होला, कम्तीमा गएर सहानुभूतिसम्म दिन सक्थ्यो होला। हाम्रो सङ्घ संस्थाले यत्रो किराँत धर्म सम्बन्ध यत्रो सामाजिक सङ्घ संस्थाहरू छ नि त, तिनले खोइ हेरेको त। कम्तीमा सहानुभूति प्रकट गर्नु त सहानुभूतिसम्म दिँदैन कि यो किराँत धर्म सम्बद्ध सङ्घ संस्थाहरूले क्या। त्यही भएर मैले यिनीहरू मुर्दा हुन्, मरिसकेका छन् भन्ने हो कि। उनलाई हजारौँ हजार पैसाले के केले पुरिरहनु आवश्यक छैन नि त, तर कम्तीमा गएर हार्दिकता बाँड्न सकिन्छ, आत्मीयता बाँड्न सकिन्छ, सहानुभूति प्रकटसम्म गर्न सकिन्छ नि त। तिम्रो दुःखमा हाम्रो पनि दुःख छ है भनेर कम्ती संवेदना बाँड्न सकिन्छ नि त। तर त्यो सम्म पनि गर्दैन, त्यो सम्म नगर्दा हामीलाई चित्त दुखेको कि होइन। त्यही भएर हामीले कम्ती त्यस्ता दुःखमा परेका हाम्रा मान्छेहरूलाई उद्धार गर्न सकौँ। कम्तीमा महागुरु फाल्गुनन्दको नाममा त्यो बोर्डले तिनको उद्धार गर्न सकोस्, तिनको हेल्थ कम्तीमा केयर गर्न सकोस्, टेक केयर गर्न सकोस्, राम्रो हुन सकोस्, के गरेर खान सकोस् भन्ने हो कि हामी त्यो गर्न चाहन्छौँ कि। अब बाँकी दिनमा हामीले अरू केही गर्ने होइन, हामीले महागुरुको नाममा त्यति गर्न सकौँ भन्ने हो। हामीले अरू गर्नु केही छैन। महागुरुको नाममा हामीले करोडपति हुनु छैन, अमिर बन्नु छैन। अमिर बन्नलाई त हामी अर्को धुर्त्याङ गर्थ्यौँ होला यिनीहरू जस्तो, जो यिनीहरूले गरिरहेछ नि तिनीहरू जस्तो त उहिले उहिले गर्थ्यो होला नि त विक्रम वनेमले। महागुरुको बारेमा उनीहरूले भनुन् न के गर्न सक्यो। जस्तै महागुरुले प्रतिपादन गरेका थुप्रै दिग्दर्शनहरू छन् त, खोइ त कम्तीमा महागुरुको दिग्दर्शनलाई उनीहरूले कम्तीमा एउटा पुस्तकारमा ल्याउन सक्थ्यो होला नि त होइन, कुनै एउटा डकुमेन्ट्री निर्माण गर्न सक्थ्यो होला नि त। समाज बदल्नको लागि त्यस्तो ग्रामीण क्षेत्रहरूमा महागुरुका दिग्दर्शनलाई फलो गरेर लान सक्थ्यो होला नि त, कुनै रिसर्च सेन्टरहरू तयार गर्न सक्थ्यो होला नि त। त्यस्तो थुप्रै थियो नि त गर्ने कामहरू, तर खोइ त महागुरुको बारेमा कुनै त्यस्तो अभावमा खड्केका, कुनै त्यस्तो रोग व्याधिले थला परेको त्यस्तो व्यक्तिलाई उद्धार गर्न सक्थ्यो होला नि त होइन। र महागुरुको बारेमा के धर्मको बारेमा उहाँले ज्ञान प्राप्त गरेका कुराहरूलाई एउटा त्यस्तो रिसर्च सेन्टरहरू बनाएर एउटा त्यस्तो दूरगामी प्रभाव पार्न सक्ने त्यस्तो खालको अरू बौद्धिक मान्छेहरूलाई अन्य रिसर्च गर्ने व्यक्तित्वहरूलाई पनि त त्यो ठाउँमा ल्याइ पुर्याउन सक्ने माध्यम बनाउन सक्थ्यो होला नि त, सक्नु पर्थ्यो नि त। खै त त्यो त छैन, हामीले केही पनि देखेको छैन। हामीलाई थाहा छ कि महागुरु प्रतिष्ठान छ अरे भन्ने मात्रै सुनेको छ, त्यो कहाँ छ, कसले देखेको छ? मैले त सुनेको मात्रै छ, म कम्तीमा अग्रणी अभियान्ता हो नि, मैले मात्रै सुनेको छ भने मभन्दा तल्लो निम्न स्तरका केही नबुझेका अबुझहरू जो अनाथहरू छन् तिनले के बुझेको होला नि त? जो विक्रम वनेमले यतिको बुझेको छैन कि महागुरु फाल्गुन प्रतिष्ठान छ, जो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको मातहतमा रहेको प्रतिष्ठान छ भन्ने छ, खोइ कहाँ छ त? मैले त बोर्ड पनि देखाएको छैन अहिलेसम्म। तर मैले सुनेको धेरै होर्डिङ बोर्डहरू चाहिँ खोलिएको छ, मलाई लाग्छ ती होर्डिङ बोर्डमा बच्चाला जस्तो कसैहरू मात्रै छन् जस्तो लाग्छ, जल्लाद मन पालेकाहरू मात्रै छन् जस्तो लाग्छ, होइन? तिनले जो मासुको व्यापार गर्छन् नि, मलाई त्यस्तो मात्रै लाग्छ क्या। तिनले महागुरु फाल्गुनन्द स्वत स्फूर्त भित्रै अन्तर्हृदयबाट महागुरुको बारेमा मैले के गर्नुपर्छ भन्ने सोचले तिनले बोर्डहरू खोलेर काम गरेको छ जस्तो मलाई लाग्दैन।
त्यसो भने व्यापारको रूपमा, कमाउने भाँडोको रूपमा
निश्चित रूपमा मैले धेरै पटक पटक लेखेको छ नि, यो गेरु वस्त्र धारण गरेर महागुरुको होर्डिङ बोर्ड राखेर व्यापार गर्ने कमाइ खाने भाँडोको रूपमा मात्रै महागुरुलाई अघि सारियो, त्योभन्दा त अरू केही पनि छैन। छ त के गरेको छ महागुरुको बारेमा? महागुरुको बारेमा यत्रो खण्डन छ, होइन? फरक मत राख्ने साथी शुभेच्छुकहरूले यत्रो महागुरुको बारेमा खण्डन गरिरहेको छ, महागुरुलाई अनेकन लान्छनाहरू लगाइएको छ, खोइ त्यसलाई चिरफार गर्न सकेको त? महागुरु के हो? महागुरुको दिग्दर्शन खोइ त? तिनले दिनु पर्दैन अबुझहरूलाई, अज्ञानीहरूलाई कम्तीमा, होइन? त्यस्तो खालको माध्यम बनाउनु पर्थ्यो नि त यो प्रतिष्ठानहरूले। खोइ के गरेको छ त? कहिले कार्यशाला गोष्ठीहरू त्यस्तो के केहरू राखेर महागुरुको बारेमा कहिले कार्ययोजनाहरू बनाएको, कार्यक्रमहरू गरेको, कार्यशाला गोष्ठीहरू गरेको कहीँ सुन्नु भएको छ? मैले सुनेको छैन, देखेको पनि छैन।
अब गर्छन् होला नि त।
अब के गर्ने? अब त गर्छन् होला नि। विक्रम ओनेमले यत्रो भ्यूहरू ल्याउँदाखेरि बिचराहरूलाई छुकछुक लागेको होला, अलिकति आत्मग्लानी आत्मलज्जा पनि लागेको होला नि त। मैले त सुने दमक चोक हुँदै फाल्गुनन्दले एक फाउन्डेसनले एक दुईवटा कामहरू यसो गरेको सुन्दाखेरि देख्दाखेरि उनीहरूलाई लज्जाबोध भएको त मैले सुने त। ओहो, यिनीहरूले त पछार्ने रहेछ, अब यिनीहरूले पो गर्ने रहेछ, हामीलाई त अब सुताउने रहेछ भन्ने खालको फिलहरू गर्यो भने त मैले सुने नि। त्यो के फिल हो?
तर
उनीहरूले के यो बजार अब घाटा लाग्ने भयो, हामी त नाफामा थियौँ, अब तिनले पनि महागुरुको के अरे बोर्ड खोलेपछि हामी घाटामा जायौँ, व्यापार चौपट हुने भयो भन्ने हो त्यो आशा है कि के भन्न खोजेको?
जस्तै हेर्नुहोस् है,
अब मैले त पटक पटक फाल्गुन प्रतिष्ठानको बारे क्वेसन मार्क गरेँ, होइन? त्यहाँको मेम्बर साथीलाई भने हामीलाई थाहा छैन भन्यो, होइन? धेरैलाई सोधेँ, हामीलाई त केही थाहा छैन, सबै कसले गर्छ? डकेन्द्र सिंह थेगिम अध्यक्षले सबै निर्णय गर्छ, होइन? सबै उसको एकाधिकार छ, उसले जे जे कुरा गर्छ त्यही त्यही गर्छ, होइन? पैसा कहाँबाट ल्याउँछ, कहाँ के लगानी गर्छ, सबै उसको तजबिजीको कुरा छ भन्ने कुरा बुझेपछि मैले भने
अनि त्यो चाहिँ उहाँलाई नै गएर सोध्नुभयो या उहाँभन्दा बाहिरको मान्छेलाई सोधेर चाहिँ त्यस्तो कुरा बुझ्नुभयो?
होइन, मैले सोधेको छैन, तर आधिकारिक त्यहाँभित्र भएका आधिकारिक पदाधिकारी सदस्यहरूले भन्छ नि त, त्यो त पक्कै उनीहरूले अरे भरेको भरमा त भनेको होइन होला, होइन? तीको आधिकारिक पदाधिकारीलाई मैले सोधिरहेछ त के भइरहेछ? खोइ मैले सुने त्यहाँ कहाँ अलिकति घडेरी लिएको छ अरे, कहाँ त्यहाँ माङ्गिम बनाएको छ अरे, होइन? अनि यसो प्रतिष्ठानको नाममा एउटा भवन बनाएको छ भने सुने, त्यो कहाँ छ, होइन? त्यो मलाई थाहा छैन। तर घडेरी के कतिमा किनेको, भवन के कतिमा बनाएको, तर त्योभन्दा धेरै चाहिँ खर्च देखाएर लेखा परीक्षण पास गरेको भन्ने सुने, होइन? जस्तै त सङ्घको अफिस पनि त करोडौँ पैसा सुलिसक्यो भनेर लेखा परीक्षण पास गरेको सुने। मैले त भनेको छ, मैले लिखत रूपमा भनेको छ, अब एक दिन तिनलाई पनि गोजीको लेखा परीक्षण होइन, महालेखा परीक्षण गराउने हो। प्रतिष्ठानको विषयमा पनि, सङ्घको कार्यालयको विषयमा पनि, र अर्को त्योसँग जोडिएका के के छन् ती सबै सोधखोज गर्नु पर्यो क्या।
सङ्घको कार्यालयको विषयमा।
तपाईँ हामी जतिको बुझ्ने मान्छेले अब खोज्नु पर्यो नि त। निरीह मान्छेहरूको लगानी डुबेको छ, लगानी लगाएको छ, होइन? तिनलाई न्याय गर्नु पर्दैन। अगुवाहरूले जहिले हसुर्ने, जहिले लुट्ने, जहिले खाने।
अब एकछिन यो फाल्गुनन्द फाउन्डेसन खोल्नुभयो, अहिले तदर्थ समितिको रूपमा चलिरहेको छ। यो सुरुवातमा कस्ता कस्ता कामहरू चाहिँ गरिसक्नुभयो?
सुरुवातमा हामीले पहिलोपटक के गर्यौँ भन्दाखेरि यसलाई दर्तामा ल्याउने भन्यौँ। पहिलाचोटि हामीले महागुरु फाल्गुनन्दको स्मृति दिवस चाहिँ राम्रो मनाउँ, जे जस्तो भए पनि त्यो मनाउने क्रममा चाहिँ प्रस्ताव हाम्रो सन्तोष तिगाला भाइले ल्याउनु भयो। मैले त्यसलाई के गरौँ के गरौँ के गरौँ भन्ने भयो। अनि बिचमा मलाई छोरीको होइन कार्यक्रम गर्नुपर्छ, हामीले सुन्यौँ अरूले खोइ के के गर्दैछ भन्यो, हामीले होइन एउटा कार्यक्रम राखौँ, कम्ती महागुरुलाई सम्झौँ, महागुरुको बारेमा के गर्न सकिन्छ। र अर्को कुरा चाहिँ किन यो फाल्गुनन्द फाउन्डेसन चाहिँ खोल्नुपर्छ भन्नेमा मेरो भित्रैबाट ऊ थियो, मलाई धेरैको दबाब थियो। आफू सामाजिक अभियन्ता भएपछि विक्रम ओनेमकै नाममा एउटा फाउन्डेसन खोल्नु भन्ने दबाब थियो मलाई, होइन? धेरैले खोल्नु दाइ, तपाईँले व्यक्तिगत रूपमा कम्तीमा त्यस्तो रोगीहरूलाई साथीहरूलाई त्यत्रो सेवा गरिरहनु भएको छ भने संस्थाको रूपमा जाउँ, संस्थाको रूपमा देखिन्छ तपाईँले व्यक्तिगत रूपमा यत्रो सेवा गरिरहनु भएको छ भने यसलाई संस्थागत गरौँ, कम्तीमा विक्रम फागु वनेमकै नाममा एउटा फाउन्डेसन खोलौँ भन्ने कुरा धेरै दबाब आयो। तर म त्यसमा मान्ने पक्षमा थिएन होइन। साथीले राखेको उसलाई मैले अन्तरिक्षबाट स्वागत गरेको थिएँ, तर म आफ्नो नाम नभएर साझा व्यक्तिको नाममा चाहिँ फाउन्डेसन खोलौँ भन्नेमा चाहिँ म एकदम लागेको थिएँ। र मलाई त्यो स्मृति दिवस मनाउने क्रममा मैले साथीहरूलाई भने ल स्मृति दिवस मानौँ, स्मृति दिवस मानेको दिन फाल्गुनन्द फाउन्डेसन खोल्ने उद्घोष गरौँ, सार्वजनिक गरौँ र मानेट गरेर यसलाई ताजा रूपमा लैजाउँ भन्ने भयो। त्यसमा सबै ओके भयो साथीहरू। अनि फाल्गुनन्द फाउन्डेसन खोल्ने पनि भयौँ, भोलिपल्ट कार्यक्रम पनि राख्यौँ। तर अर्को नयाँ प्रस्ताव चाहिँ के भयो भन्दाखेरि ल महागुरु फाल्गुनन्द को नाममा स्मृति पुरस्कार राखौँ होइन भन्ने भएपछि ल को राखौँ त, त्यो त्यस्तो व्यक्तित्व को छ त जो कि महागुरु स्मृति के अरे स्मृति पुरस्कार चाहिँ ग्रहण गर्नलाई हामीले दिनलाई जो व्यक्ति सम्मानित लायक छ भन्दाखेरि हाम्रो निवाङ थेवे भाइले भन्नुभयो रमेश तुम्बापु। मलाई भित्रबाट श्रद्धा बोला, ओहो रमेश तुम्बापु दाई हो त, आदरणीय दाई, जसले जिन्दगीभर निस्वार्थ रूपमा महागुरुको बारेमा थुप्रै अन्वेषण गर्नुभयो, खोज्नुभयो होइन, कुनै भोग तिर्खा नबनिकन, कुनै लालची नगरिकन त्यत्रो दुःख गरेर धेरै कुराहरू अध्ययन गरेर होइन खोजिरहनु भएको छ, अहिले पनि जारी छ। अनि लु उहाँ व्यक्तिलाई गरौँ, भित्रबाट सबले सपोर्ट गरौँ, ओहो रमेश तुम्बापु दाईलाई गरौँ ल। भित्रै श्रद्धाबाट शिर निहुरे मेरो, साँच्चै हो पहिलो व्यक्ति साँच्चै राम्रो व्यक्ति चुनियो, न्यायिक पनि हुन्छ भन्यौँ हामीले। र त्यो सँगै हामीले स्मृति दिवसमा आदरणीय दाई रमेश तुम्बापुलाई हामीले महागुरु स्मृति पुरस्कार पनि ग्रहण गरायौँ होइन, सम्मान गऱ्यौँ। पहिलोचोटि रु 10,000 रुपियाँ एउटा लेखकलाई होइन, त्यो पनि केही धेरै नभए पनि थोरै भए पनि कम्तीमा रकमले उ गरौँ, कम्ती धेरै योगदान छ दाईको, धेरै खर्चिनु भएको छ, त्यो त थोरै हो। आगामी दिनमा हामीले त्यस्तो महागुरु सम्बन्धी लेख के अरे अध्ययन गर्ने, रिसर्च गर्नेहरूलाई यो तपाईँको फाल्गुनन्द फाउन्डेसनले सहयोग गर्छ भन्ने हो कि त्यो हेतु पनि हो। र आगामी दिनमा चाहिँ यो फाल्गुनन्दले स्मृति पुरस्कारलाई फलो गर्दै लान्छ भन्ने पनि हो। यो पहिलो चाहिँ हामीले माङसेमुङ पत्रिकाले गर्यो, त्यसले आयोजना गर्यो भनेर हामीले लग्यौँ होइन। अब आगामी दिनमा चाहिँ यो दोस्रो, अब आउने आगामी दिनदेखि चाहिँ यो फाल्गुनन्द फाउन्डेसनले यसलाई आयोजना गर्दै लान्छ होइन। र अर्को कुरा चाहिँ फाल्गुनन्द चाहिँ फाउन्डेसन त्यसरी हामीले जुरायौँ। अब महागुरु फाल्गुनन्दको नाममा कम्ती सबैले माइखान भाँडोको रूपमा प्रयोग गरे। अब हामी महागुरुको नाममा चाहिँ कम्ती सकारात्मक काममा यत्रो साथीभाइले सहयोग गर्छौँ भनिराख्दा पोजिटिभ कुरामा सबैले हातेमालो सहयोग गर्छ भन्ने नै हो। र हामीले यो आत्मइच्छा जगायौँ र त्यो राम्रो सबैतिरबाट राम्रो कमेन्ट पनि आएको छ, सबैले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामीले यो बीचमा पहिलोचोटि महागुरुको नाममा हाम्रो यो माङजाबुङ तिनकी नानी, वोलनेको नानी, वोलने तिनकी नानी रेशमा शेर्मा नानी जो मृगौला पीडित फेल भएर चाहिँ एकदम अभावमा थिइन् होइन, त्यसको चाहिँ अभियान चलाउँ भनेको थियो। हाम्रो यादव शेर्माजी पनि फाल्गुनन्द फाउन्डेसनको मेम्बर हुनुहुन्थ्यो, हामीले नयाँ उसमा राखेको, उहाँले यो अभियान चलाइरहनु भएको थियो, म पनि सहमत थिएँ त्यसमा। लो त्यसो भने यसलाई फाल्गुनन्द फाउन्डेसन मार्फत चाहिँ यसलाई अभियान चलाउँ भनेर हामीले पहिलोचोटि ब्यानरमा नानीलाई दमकमा ल्याएर हामीले कम्तीमा 2 लाख कति हो मलाई समथिङ बिर्सेँ, 2 लाखभन्दा माथि हामीले पहिलोचोटि नानीलाई फाल्गुनन्द फाउन्डेसनको नाममा हामीले सहयोग जुटायौँ होइन, त्यो हस्तान्तरण गऱ्यौँ र अहिले जारी पनि छ। त्यो पहिलोपटक हामीले गऱ्यौँ। र दोस्रो पटक अहिले हामीले हाम्रो यो साङदाङ वरुण छाम्बा अथवा रन्दोज नेम्बाङको छोरा होमकर्ण नेम्बाङज्यूलाई होइन सहयोग गर्ने भन्यौँ होइन। अनि हामी एउटा टोली नै गयौँ उहाँको निवासमा, जो दमक यो 3 नम्बर पर्दो रहेछ, मावा खोलाको यसो किनारमा हुँदैछ, दुम्सेदेखि मासतिर। हामीको कस्तो विरक्त लाग्यो, दुःख लाग्यो होइन, जो प्यारालाइसिस पक्षघात जस्तो रोगले थलिएपछि होइन। अन्तिममा उहाँको हिंसामा पनि उहाँलाई सेवा गर्नु गएको, उहाँ पनि त्यही दिन बेलुकी त्यही रोगमा थलिनु भएपछि कस्तो विरक्त लाग्यो। हामी गएपछि उहाँहरू एकदम डाको छोडेर रुनुभयो, कस्तो विरक्त लाग्यो होइन। धेरैले उपेक्षा गरेको जस्तो, हाम्रो यत्रो अनुयायीहरू थियो, यत्रो क्षेत्रमा उहाँले लगानी हालेको थियो, निस्वार्थ रूपले काम गर्नुभएको थियो, तर उहाँ जब अभावमा, त्यत्रो पीडामा, त्यत्रो एउटा पक्षघात जस्तो रोगले थलिँदा कसैले नहेर्दाखेरि चित्त दुख्यो कि हामीलाई पनि होइन। गर्नु पर्थ्यो नि त हामीले केही कम्ती केही दिन सकिँदैन थियो होला, कम्तीमा गएर सहानुभूतिसम्म दिन सक्थ्यो होला। हाम्रो सङ्घ संस्थाले यत्रो किराँत धर्म सम्बन्ध यत्रो सामाजिक सङ्घ संस्थाहरू छ नि त, तिनले खोइ हेरेको त। कम्तीमा सहानुभूति प्रकट गर्नु त सहानुभूतिसम्म दिँदैन कि यो किराँत धर्म सम्बद्ध सङ्घ संस्थाहरूले क्या। त्यही भएर मैले यिनीहरू मुर्दा हुन्, मरिसकेका छन् भन्ने हो क्या। उनलाई हजारौँ हजार पैसाले के केले पुरिरहनु आवश्यक छैन नि त, तर कम्तीमा गएर हार्दिकता बाँड्न सकिन्छ, आत्मीयता बाँड्न सकिन्छ, सहानुभूति प्रकटसम्म गर्न सकिन्छ नि त। तिम्रो दुःखमा हाम्रो पनि दुःख छ है भन्ने कम्ती संवेदना बाँड्न सकिन्छ नि त। तर त्यो सम्म पनि गर्दैन, त्यो सम्म नगर्दा हामीलाई चित्त दुखेको कि होइन। त्यही भएर हामीले कम्ती त्यस्ता दुःखमा परेका हाम्रा मान्छेहरूलाई उद्धार गर्न सकौँ। कम्तीमा मागुर फाल्गुनन्दको नाममा त्यो बोर्डले तिनको उद्धार गर्न सकोस्, तिनको हेल्थ कम्तीमा केयर गर्न सकोस्, टेक केयर गर्न सकोस्, राम्रो हुन सकोस्, के गरेर खान सकोस् भन्ने हो कि हामी त्यो गर्न चाहन्छौँ कि। अब बाँकी दिनमा हामीले अरू केही गर्ने होइन, हामीले मागुरको नाममा त्यति गर्न सकौँ भन्ने हो। हामीले अरू गर्नु केही छैन। मागुरको नाममा हामीले करोडपति हुनु छैन, अमिर बन्नु छैन। अमिर बन्नलाई त हामी अर्को धुर्त्याङ गर्थ्यौँ होला यिनीहरू जस्तो, जो यिनीहरूले गरिरहेछन् नि तिनीहरू जस्तो त उहिले उहिले गर्थ्यो होला नि त विक्रम अनिमले। मैले त कमाउने हुँदा त धेरै ऋणहरू कमाएँ, थाप्लोभरि ऋणै ऋण छ। अरूको सेवा गर्दा, अरूलाई बचाउने हुँदा, अरूलाई के गरौँ भन्ने भावना हुँदा त मेरो थाप्लोमा त थुप्रै ऋणहरू छन् त, थुप्रोको मैले लिएको छ नि त। र पनि नबनिजेल एक दिन त्यो सबै चुक्ता गर्छु, बुझाउँला भन्ने नै छ नि त। तर मैले कसैको खानु भन्ने छैन कि।
किन अब जस्तै होमकर्ण नेम्बाङको कुरा ल्याउनु भयो होइन, होमकर्ण नेम्बाङ चाहिँ अहिले त्यो अवस्थामा हुनुहुन्छ।
हजुर
अहिले उहाँले किराँत धर्ममा योगदान गर्नुभयो, धेरै योगदान छ उहाँको होइन, अतुलनीय छ।
गर्नुभएको छ,
त्यसमा चाहिँ किराँत धर्मका दुईवटा संस्थाहरू सर्वोच्चमा छन् होइन, त्यसका मातहतहरू पनि छन्।
छन्।
उनीहरू सहानुभूति प्रकट गर्न पनि पुगेनन् भन्नुभयो, कसरी थाहा पाउनुभयो चाहिँ तपाईँले, कसरी थाहा पाउनुभयो?
किनभने म गएँ नि त, म आफै गएको छु उनीहरूसँग, उनीहरू भएको पीडा भएको आश्रममा म पुगेको छु नि त, म आफै ज्यान हाजिर गराएको छु। मैले सुनेको मात्र के भन्दाखेरि सेवा सावा पान्जुबाट चाहिँ आर्थिक केही कलेक्सन गरेर बुझाएको भन्नेसम्म बुझेँ। मैले अपवादमा भन्नु पर्ला, सेवा साबाहरूले त्यति गर्यो त्यो ठुलो कुरा हो, त्यो नै फेरि पूर्ण होइन। उनी आफै सेवा साबा हुन् नि त, साङदगेन वरुण साबा हुन्, होमकर्ण नेम्बाङ आउँदो रहेछ त्यो टेम्पूमा लानलाई होइन, टाढा छ अहिले त, अब झन् बिजोग छ, बाटोघाटो अप्ठ्यारो छ। हामीले दमक चोकैमा थेरापी गर्ने, चोकमै कोठाबाट खोजेर राखिदिने, यो फाल्गुन फाउन्डेसनले हेर्छ भने अहिले आग्रह गरिरहेछ। हामीले सबैतिर पत्रचार गरेर सङ्कलन गर्न लागेको छौँ, सङ्कलन गरिराखेको छ होइन। यो तत्काल गरिदिनुहोस् भनेको छ। हामीले कम्तीमा होमकर्णजीको स्वास्थ्य लाभ भइरहेछ, कम्तीमा उठ्नै नसक्ने मान्छे, थला परेको मान्छे कम्तीमा अलिअलि हिन्डुल गर्ने त भएको छ। तर उहाँको हिंसामा पनि कम्तीमा हामीले राम्रो ट्रिटमेन्ट गर्नु भने उहाँ पनि हिन्डुल गर्न सक्ने हुन्छन् होइन, हुनुहुनेछ। तर के भन्दाखेरि हामीले वास्ता गरेका छैनौँ।
एउटा उदाहरण होमकर्ण मात्रै हो। किराँत धर्ममा योगदान गर्ने महान त्यस्ता व्यक्तिहरूको धेरै एकदम पीडादायक तरिकाले मृत्यु भइसकेका छ।
भएको छ।
यसको कारक तत्त्व चाहिँ के हो? संस्था जस्तै तपाईँ पनि किराँत धर्म अन्तर्गत होइन एउटा छाता संगठन नालीफाँकको लामो वर्ष तपाईँले लगानी गर्नुभएको छ, काम गर्नुभएको छ होइन।
हजुर
यसको कारक कुरा चाहिँ के हो त? यो संस्थागत नभएर हो या यस्ता धेरै योगदान गर्नेहरू चाहिँ पीडादायक तरिकाले निधन पनि भइसकेका छन्? केही उदाहरणहरू छन् होइन, काफी छन् होइन।
छन्, काफी छन्, काफी छन्।
जस्तै भर्खरै मात्रै तुम्बा गुरुको त्यो देहान्त भयो, तपाईँ फौजी कार्यक्रममा आउनुभयो।
देहान्त भयो। हजुर
आज हामी रेडियो माङसुमको स्टुडियोभित्र हामी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर
तुम्बा गुरुको पनि स्थिति त्यस्तै थियो, तर उहाँको त पारिवारिक स्रोतमा आर्थिक स्रोत राम्रो भएको कारणले मजबुत थियो।
त्यस्तै राम्रो थियो, मजबुत थियो।
तर मजबुत भए तापनि उहाँको स्वास्थ्य स्थितिको पनि कुरा गरौँ न, उहाँको स्वास्थ्य स्थिति पनि त्यस्तै प्यारालाइसिसका कारणले त्यो भयो। तर संगठन त्यहाँ पनि पुगेन भन्ने कुरा आएको छ।
पुगेन, पुगेन, पुग्दै पुगेन नि, कहाँ पुग्छ? कतिलाई तुम्बा गुरु बितेको पनि थाहा छैन यो सङ्घ संस्थालाई। के भन्नुहुन्छ? त्यहाँ घरमा उहाँलाई सहानुभूति दिन पुगेको त कुरै नगरौँ न, उहाँ बितेको कुरो पनि कतिलाई थाहा छैन। खोइ कहाँ संवेदना कहाँ छ? घोप्ट्याएको देख्नु भएको छ? हिजो फजे काम सक्यो, उहाँको एउटा फजे काम सक्यो, अन्त्येष्टि सक्यो, सबै कर्म सकियो। तर कहीँ कहीँ सङ्घ संस्थाले संवेदना शुभेच्छा चढाएको थाहा पाउनु भएको छ? जिउँदो हुँदा भेट्न नजानेलाई मरेपछि के दिन्छ भने अपेक्षा राख्ने, यो त कुरै छोड्नु। त्यही भएर संस्थाले धेरै कुरा रोल प्ले गर्नु पर्थ्यो, हामीले लिने काम मात्रै गऱ्यौँ थियो उनीहरूसँग, खालि लिने काम। तर दिने काम कहिले गरेको छ त? उनीहरू अभाव पर्दाखेरि उनीहरू एक गाँस कटाएर धर्मको लागि, यो धर्मलाई माथि पुर्याउँ भन्नको लागि, संस्थालाई माथि पुर्याउँ भन्नको लागि उनीहरूले आफ्नो एक गाँस काटेर पनि संस्थामा लगानी हालेको छ क्या, ट्याक्स तिरेको छ क्या उनीहरूले। तर त्यसको बदलामा हामीले उनीहरू अभावमा पर्दाखेरि, साह्रो गाह्रो हुँदाखेरि कहिले हेरेका छौँ त? हेर्नु पर्दैन,
यसको कारण के हो त?
लिने मात्रै, दिनु पर्दैन केही कुरा।
कारण के हो?
दिनु भनेको उनीहरूलाई सबै लगाएको लगानीको ब्याज स्याज साउँ जस्तो दिनुपर्छ भन्ने खोजेको होइन मैले। कम्ती सहानुभूति दिन सक्नुपर्छ, संवेदना घोप्टाउन सक्छ, त्यो कम्तीमा हार्दिक आत्मीयता त बाँड्न सक्नु पर्यो नि त। खोइ त्यो हार्दिक आत्मीयता? धार्मिकता भनेको के हो त? धार्मिकता सहिष्णुता बाँड्नु होइन। एकअर्कामा पर्दाखेरि परस्पर रूपमा एकअर्कामा तिमी र मेरो संवेदना छ है, हार्दिकता छ है, तिमीलाई साह्रो गाह्रो भयो, मलाई तिमीलाई परे जस्तै हो है, मलाई पनि त्यस्तै भएको छ है भनेर हार्दिकता बाँड्ने होइन। के गरौँ, कसो गरौँ, के गर्दा समाधान हुन सक्छ, निकासा गर्न सकिन्छ भन्ने होइन। खोइ त त्यो भने धर्मको बोर्ड मात्रै खोल्ने, पैसा मात्रै लुट्ने, कतिलाई हामीले राहत दिनुपर्ने, कम्तीमा राहत कोष गरौँ, के अरे खडा गरौँ भने कतिचोटि भने त मैले, म यो सम्बद्ध क्षेत्रमा हुँदाखेरि एउटा त्यस्तो अक्षय कोष खडा गरौँ न प्लिज, हाम्रो मान्छेलाई राहत दिन सकौँ। कतिचोटि मैले बिन्ती बिसाएँ, के गरिनँ। यहाँ आउने कम्तीमा पाहुनाहरूलाई राम्रो बस्ने ठाउँको व्यवस्था गरौँ न, कम्तीमा त्यस्तो गृहसभाहरू बनाउँ न, कम्तीमा आउँदाखेरि एक छाक मिठो खुवाएर पठाउन सकौँ न। खोइ त अहिलेसम्म भएको छ, अहिलेसम्म छ यहाँ त्यस्तो योजना छ, अहिलेसम्म कसैको खप्परमा छ अहिलेसम्म त्यो योजना छैन नि त। तर मैले यति योजना राख्दाखेरि विक्रम ओली पनि नराम्रो भएको होइन र, किनकि मैले के अरे भ्यू ल्याएको, मैले भिजन ल्याएको, मेरो खप्परले जति कोरेका कुराहरू त कुनै पनि राम्रा भएन नि त, राम्रा लागेन, गतिला लागेन नि त, अपाच्य भयो नि त। त्यही भएर आखिर मैले जति यो ठाउँमा डेभलप भएको हेर्न चाहेँ, समृद्ध भएको हेर्न चाहेँ, तर मैले सोचे जस्तो, मैले खोजे जस्तो डेभलप हुन सकेन कि त्यो प्रति चाहिँ मेरो दुःख छ। किन मैले यो क्षेत्रमा आफैले पनि लामो समय लगानी लागेको छ नि त।
तपाईँ किराँत धर्मको संगठनमा रहनुभयो र तपाईँले बोल्नु भएको कुरा बिकेन, अनि अहिले एउटा निष्पक्ष संस्थाभन्दा बाहिरको एउटा फाउन्डेसन तयार गर्नुभएको, त्यही हो।
त्यही हो। अब कम्तीमा मैले के थियो, मागुर फाल्गुनको बोर्ड खोलेर मासुको व्यापार नगरौँ भन्ने नै हो। ती मासुको व्यापार गर्नेहरूलाई च्यालेन्ज दिने हो। अब म खोज्छु नि त, तिनले कति कति लगानी लगाएको छ, मागुरको बारेमा के के गरेको छ, त्यो सबै खोज्ने हो क्या, खोजेर कानुनी रूपमा उपचार खोज्ने हो। अहिले हामीले के बुझ्नुपर्छ भने हामी पहिला चाहिँ के भने महागुरुको दिग्दर्शनलाई फलो गरेर स्थापित गर्न चाहने अभियानमा छौँ नि त हामी, होइन? त्यो अभियान हुँदाखेरि अहिले नै हामीले बुद्धको जस्तो, पर के के को जस्तो अहिले नै होर्डिङ बोर्ड स्थापित गरेर मासुको व्यापार गर्ने दिन छैन अहिले, बुझ्नु भएन? अहिले हामी महागुरुको दिग्दर्शनलाई फलो गर्ने मिसनमा छौँ। त्यो मिसनमा भएपछि कम्तीमा हामीले महागुरुको दिग्दर्शनलाई फलो गर्नुपर्छ भन्ने हो कि होइन? मैले भने त अब हेर्दा हेर्दै कुनै दिन बच्चालाहरूमा पनि हाम्रो महागुरुको होर्डिङ बोर्डहरू हुन्छ है भनेको कारण त्यही हो नि त। के महागुरुलाई अब महागुरुको नाममा व्यापारै मात्रै गर्ने हो त? नाफा र नोक्सानको कुरा मात्रै हुन्छ त त्यहाँ? संवेदना हुँदैन, महागुरुको दिग्दर्शनको कुराहरू हुँदैन त्यहाँ, फलो गर्नु पर्दैन। को महागुरु, को हुन् महागुरु, किन आयो यो धरतीमा, समाजलाई के दिन चाहेको थियो, हाम्रो समुदायलाई के दिन खोजेका थिए, त्यो चिनाउनु पर्दैन। भनेपछि हामीले महागुरुको दिग्दर्शनलाई त कम्ती फलो गर्नु पर्यो। अहिले नै बुद्धको जस्तो हामीले स्थापित गरेर के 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 गर्ने दिनहरू छैन कि अहिले हामी मिसनमै छौँ। महागुरुको विचारलाई पुर्याउन त अझै कति बाँकी छ, के के हाम्रो सम्प्रदाय बीचमा नै पुगिसकेको छैन नि त, पुर्याउनु परेन।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसक्यौँ। के छ फाल्गुनन्द फाउन्डेसनले कसरी चाहिँ कार्यक्रम बढाएर लाने? यहाँ पैसा चाहिन्छ होइन, कसरी सङ्कलन गर्ने, यसलाई कसरी तयार गर्नु भएको छ, कुन खालको नीति तयार गर्नु भएको छ?
हजुर हजुर, हाम्रो अहिले चाहिँ सम्पूर्ण मस्यौदा तयार भएको छ, विधान मस्यौदा सबै तयार भएको छ। त्यहाँ उद्देश्य नीति सबै हामीले राखिसकेका छौँ होइन। यसले पहिलो त एम्बुलेन्स खरिद गर्नेछ होइन, स्वास्थ्य विभागमा एकदम निस्वार्थ रूपले एम्बुलेन्सको सेवा गर्नेछ यसले होइन। र अर्को कुरा चाहिँ हामीले प्रत्येक हाम्रा शुभेच्छुक साथीहरूलाई कम्तीमा हाम्रो फाल्गुनन्द फाउन्डेसनको अक्षय कोषमा राहतको लागि कम्तीमा एउटा हात्ती चढाइदिनुहोस् भनेको।
1-1 हजार
हजुर, त्यो धेरैमा। अब त्यहाँदेखि माथि स्वैच्छिक रूपले उसले जतिमा हाल्न सक्यो त्यसको प्रावधान हामीले राखेको छ, तर कम्तीमा पनि 1000 रुपियाँ पैसा
मानवीय सेवामा लाग्न आग्रहका लागि
आग्रहको लागि 1000 रुपियाँ पैसा चाहिँ चढाइदिनुहोस् प्लिज। जोसुकै चिर परिचित अपरिचित ज्ञात अज्ञात जोसुकै शुभेच्छुक साथीहरू हुन्, हाम्रो मानव उद्धारको लागि मागुर फाल्गुनको नाममा एउटा फाउन्डेसन छ, त्यसले मानव उद्धारको लागि सेवा गर्ने हो। तपाईँको कम्तीमा हो वा कम्तीमा पनि 1000 रुपियाँ चाहिँ चढाइदिनुहोस्। अहिलेको 1000 रुपियाँ त केही होइन नि, होइन? हाम्रो सङ्घ संस्थाका नेतृत्वले करोडौँ पैसा त पचाउन थाल्यो भने 1000 रुपियाँ त केही होइन होला नि त। केही हो मैले भनेपछि त्यो मलाई केही पनि होइन, तर 1000 रुपियाँ पैसा चढाउँदाखेरि त्यति साँगुरो गाह्रो त नहोला, त्यति चढाउन सकिन्छ, केही नहुने अभावमा भएकोले मान्छे अक्षय कोषको रूपमा स्थापना लाने र त्यहाँ चाहिँ करोडौँ पैसा हामीले सिंचित गरेपछि चाहिँ अनि त्यसले भइपरि आएका हाम्रा मान्छेहरूलाई उनीहरूको अनुगमन गरेर हेरेर होइन, कति अब निवेदन आउला कति के आउला होइन, तिनीहरूलाई प्रत्यक्ष नियमन गरेर हामीले उनीहरूको अवस्था अनुसार चाहिँ सहयोग गर्दै जाने।
त्यसलाई चाहिँ अक्षय कोषको रूपमा स्थापना गरेर जस्तै हाम्रो श्रोताहरूले कार्यक्रम सुनिरहनु भएको छ होइन, उहाँहरूले अहिले तत्काल हाम्रो यो कार्यक्रम सुनिसके पश्चात उहाँले 1000 भन्दा माथि लगाउनको लागि कहाँ जाँदा चाहिँ हुन्छ त?
हजुर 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 हजुर। होइन, अब यो त हाम्रो मस्यौदा सबै तयारी भएपछि हाम्रो ब्याङ्किङ खाता पाता खोल्ने ल होइन, होइन सबै आएका छन् साथीहरू, अहिले पनि हामी दिन तयार छौँ भन्ने छन्, 5-10 हजार 50 हजार दिने पनि निस्किसकेको छन् होइन।
हतार छ नि त, हतार छ, दिनलाई हतार छ यो कार्यक्रम सुनिसकेपछि
तर अहिले हामी यो वैधानिक रूपले पहिला दर्ता गरिसकौँ, अनि यसको हाम्रो ब्याङ्किङ कारोबार हुन्छ, के अरे खाता पाताहरू हुन्छ, ब्याङ्किङ खाता पाताहरू हुन्छन्, त्यसमा एकाउन्टमा जम्मा गर्ने होला के होला होइन, कति प्रत्यक्ष हामीले बिल रसिदबाट के भन्छ काट्ने होला, हाम्रा के अरे साथीहरू परिचालन होला होइन, कति हामीले सञ्जाल मार्फत आह्वान गरौँला, त्योहरू हुँदै जान्छ, हामीले सहजीकरण गर्दै लान्छौँ।
दर्ता गरौँ।
सबैको हुवा त्यसमा हाम्रो 5 पैसा हिनामिना हुने छैन। प्रत्येक दिनको हामीले आय व्यय के हुँदैछ हामी सञ्जाल मार्फत हाम्रो छुट्टै एकाउन्ट हाम्रो पेजबाट गर्ने हाम्रो सम्पूर्ण कुरा हामीले राखिसकेको छ
तर त्यो के भन्छ नि, मौरी काट्नेले हात चाट्छ भन्छ नि, त्यो उखान त फेरि लागु नहोला।
होइन। चार्छ भनेको चाहिँ कस्तो भने उसले संस्थागत रूपले काम गर्दै जाँदा गाडी भाडा यातायात खर्च खाना खर्च केही होला, त्यो फरक कुरा हो। तर त्यहाँबाट मुनाफा कमाउने भन्ने होइन, यो मुनाफा संस्था हुँदै होइन, यहाँ चाहिँ आफूले भएकोमा हालेर गर्ने हो। कति अब हामीसँग आफ्नै गोजीमा पैसा संस्थाको त्यो मानव हितार्थ खोलेको सामाजिक संस्थाको पैसा किन चलाउने हामीले होइन?
छोटो
यसो हुँदो रहेछ, आफूले एउटा सेवा गर्नु पाउँदा गर्व फिल हुन्छ होइन। र मैले जति भाइ बहिनीहरूको सेवा गरेँ, उद्धार गरेँ, मलाई एकदम गर्व लाग्छ। कम्तीमा मैले मानव परोपकारमा त्यति मैले कम्तीमा उनीहरूलाई सेवा गर्न सकेँ भन्ने हो क्या। र उनीहरूले दाइले मलाई यसो गर्यो यसो भन्यो भन्नेमा मैले त्यो आशय त्यो खालको अपेक्षा राखेको पनि छैन, उनीहरूले के भन्दैछन्। तर मलाई लाग्छ कम्तीमा मैले सुन्छु, दाईको कारणले म बाँचेँ, दाई त भगवान जतिकै मैले मानेको भन्नेहरू अभिव्यक्ति अरूबाट त्यसरी भन्यो है भन्ने हुन्छ। मलाई त्यो भन्दा पनि कम्तीमा उनीहरू बाँच्न सक्यो, कम्तीमा मैले पनि उनीहरूको लागि एउटा हार्दिकता बाँड्न सकेँ, आत्मीयता बाँड्न सकेँ, एउटा पारिवारिक भावनात्मक रूपले होइन त्यो भूमिका निर्वाह गर्न सकेँ, मैले जानेको बुझेको जति मैले उ गर्न सकेँ, त्यसमा एकदम गर्व लाग्छ। एउटा मैले त्यति परोपकारी काममा आफूलाई लगावमा राख्न सकेँ भन्नेमा आफूलाई एकदम गर्व ठान्छु होइन। र उनीहरूको सुस्वास्थ्य राम्रो होस् भएको छ।
कहाँ कहाँसम्म पुर्याउनु भयो, कहाँ कहाँसम्म पुर्याउनु भयो, कस्तो खालको भन्नु
मैले टाढा पुर्याएँ भारतको यो चेन्नई, पहिलोचोटि मैले भुइँ छोडेको, यो एकदम रात छ।
राम्रो याद छ।
मैले हेरेँ त्यो चेन्नई भनेको पहिलोचोटि त्यो त्यति लामो आकाशमा 4.5 घन्टा उडान भरेको पहिलोचोटि भुइँ छोडेको क्षेत्र होइन। विशाल माङयुङ भाइलाई लगेको एकदम साह्रै पनि थियो। लगभग चेन्नई नपुर्याएको भए भाइ बाँच्न सक्दैन थियो, हामीले मुर्दा बोकेर आउनु पर्थ्यो त्यो भाइलाई।
हो, त्यति मात्र होइन, तपाईँले बिरामी लानुभयो, बिरामी लगिसकेपछि आर्थिक सङ्कलनमा पनि भूमिका खेल्नु भएको
आर्थिक सङ्कलन त सबै हो, त्यसमा त उनै भएन। कम्तीमा हामीले 13 लाख आइसी त क्यास तिरेको हो नि त। 13 लाख आइसी एपोलो अस्पतालमा, त्यो पनि चाहिँ भारतकै सबैभन्दा महँगो अस्पताल हो त्यो। त्यसको ब्रान्च मात्रै संसारमा 57वटा देशमा रहेछ होइन। त्यति महँगो र त्यति राम्रो उपचार पद्धति गर्ने अस्पताल रहेछ त्यो एपोलो भनेको है। त्यस्तो महँगो अस्पतालमा हामीले 5 पैसा थिएन, उनलाई हामीले एडमिट गर्दाखेरि त्यो भ्यालोरबाट ट्रान्सफर गरेर चेन्नईमा ल्याउँदाखेरि तपाईँको हाम्रो पकेटमा लगभग लगभग 28,000 पैसा थिएछ होइन। त्यो 28,000 भनेको आइसी, त्यसमा उसलाई एडमिट गर्न मात्रै 40,000 पैसा बुझाउनु पर्थ्यो होइन आइसी।
आइसी।
हामीले त्यो उसलाई 4 घन्टा लामो ट्याक्सीमा ल्याउँदा मात्रै हामीले 5,000 पैसा तिर्नु परेको थियो होइन।
अनि रह्यो कति होला र 28,000 पैसामा कति नै थियो होला र, दयनीय थियो।
आर्थिक अवस्था दयनीय
अनि हामीले रिक्वेस्ट गरेर त्यतिखेर 20,000 पैसा दिएर होइन, भोलिपल्ट बुझाउने शर्तमा 20,000 पैसा दिएर उनको उपचार पद्धति सुरु गर्यौँ होइन। त्यस पछाडि त त्यस्तो कति दिनमा 1.5 लाख 2 लाख त तपाईँको आइसी रकम शुल्क बिल उठ्थ्यो क्या। हामी आत्तिँदै आत्तिँदै जान्थ्यौँ, पैसा थिएन। र पनि म 24 घन्टा सामाजिक सञ्जालमा ट्याक्स लेखेर हार्दिक पुनः सबैलाई रिक्वेस्ट गरेर त्यो बेला सम्पूर्ण साथीभाइले यति राम्रो सहयोग गरिदिनु भयो कि, तर पैसा अपुग हुँदा म 6 दिन बन्धक पनि बसेँ नि त एपोलोमा, पैसा थिएन, बन्धकै बसेँ त बिरामी निकाल्ने अवस्था थिएन।
बन्धकै बस्नुभयो,
त जति दिन बिरामी राख्थेँ 60,000 पैसा प्लस हुँदै जान्थ्यो क्या आइसी पैसा, किनभने उनलाई त राम्रो उपचार आएको छ होइन। तर के भन्दाखेरि यो 3 महिनामा ब्लड दिने मान्छेलाई चाहिँ नसा जस्तो क्या, के गरौँ कसो गरौँ भने के म चाहिँ फ्रेस ब्लड दिन पाए हुन्थ्यो भन्ने क्या। त्यही भएर ब्लड चाहिँ म चाहिँ के अरे ब्लड ब्याङ्क जस्तै हो, अहिले तत्काल कसैलाई त्यस्तो भयो भने ब्लड दिइहाल्ने हो क्या, मैले दिन सक्ने त त्यति नै हो होइन। र अब यस्तो साह्रो गाह्रो कोही के हुँदाखेरि मलाई नाइनस्ती गर्न त आउँदै आउँदैन, तर यस बेला चाहिँ के भन्दाखेरि अलिक कस्तो भने थाकेर हो, अलिकति उमेरले अलिक बुढो हुँदै गएको हो कि होइन। अहिले मलाई राति हुँदै चाहिँ बढी कल आउने होइन, अनि यतिखेर चाहिँ म बेलुकी 10 बजेपछि चाहिँ कललाई फ्लाइट मोडमा राख्छु, बन्द गरेर बस्छु।
बन्द गरेर बस्नु।
किनभने धेरै यो राति कलर आउने के कल निश्चित राति कल आएपछि बिरामी।
2 मिनट
हङकङ एकदम अविस्मरणीय, म यात्रा लेख्छु हङकङ यात्रा, त्यसमा सबैले थाहा पाउनुहुनेछ। एकदम 23 वर्षमा विनिर्माण भएको हङकङ र हाम्रो 29 वर्ष प्रजातन्त्र आएको देशमा त आकाश पातालको फरक छ। हङकङ मैले निहाल्दा त हाम्रो देश त 16औं शताब्दी ढुङ्गे युगतिरै अहिले पनि हुइकिरहेको रहेछ। हामीले त विचार गऱ्यौँ हाम्रो देश निकै माथि पुगेको छ, डेभलपको हिसाबले निकै माथि पुगेको जस्तो रहेछ, होइन रहेछ। जबकि उपनिवेशवादमा लादिएको हङकङ होइन, बेलायतले छोडेको हस्तान्तरण गरेको 23 वर्ष मात्रै पुग्छ, 23 वर्षमा हङकङले त्यत्रो फड्को मारेको रहेछ। मैले पहिले नै हङकङ चाहिँ एउटा युरोप कन्ट्रीको सानो मिनी युरोप हो भन्ने टाइटल त थियो नि त, उसलाई के अरे ताज हटाइएको एउटा एसियाको सानो युरोप मिनी त हो भनेर हङकङलाई पहिल्यै उ गरेको नि त, ट्याग लगाइएको।
चाहनुहुन्छ।
विषय त यो त मेरो आधार क्षेत्रै हो नि त विक्रम वनेमको त। म एकदम मेरो शुभेच्छुकहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछु। धेरैले विक्रम वनेमलाई देख्न भेट्न इच्छुक हुने थुप्रो हुनुहुन्थ्यो नि त होइन। त्यही पनि म आज जति भेटेँ यो भेटघाटमा सबै हार्दिकता बाँड्ने, आत्मीयता बाँड्ने, ओहो होइन, त्यो हार्दिकता आत्मीयता मेरोमा अझै पनि छ। म एकदम मानसिकप्रतिको समृद्धिको कामना गर्ने होइन, फलोस् फुलोस् भन्ने मान्छे। कम्तीमा यो धार्मिक क्षेत्रलाई हामीले कम्तीमा ठुलो एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा डेभलप गरौँ भन्ने होइन। र यो सबै जतिमा हाम्रा धार्मिक अनुयायी साथीभाइहरू हुन्छ, दिदी आमा बुवाहरू जति हुनुहुन्छ लागि पर्नु भएको छ, उहाँहरूले आफ्नो घाँस काटेर सहयोग गरिरहनु भएको छ होइन, त्यो निरन्तर दिनुभएको छ। उनीहरूको अपेक्षा, उनीहरूले राखेको जुन एउटा इच्छा छ, उनीहरूले देख्न खोजेको जुन एउटा सदिच्छा छ, त्यो चाहिँ यहाँको सम्बद्ध संस्थाका कार्यकर्ताहरूले होइन पुरा गरिदिनुपर्छ। त्यो देख्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ, त्योसँग उनीहरू आनन्दित लुट्न सक्नुपर्छ र उनीहरूको चोला अनुसार होइन तिनले उपभोग गर्न पाउनुपर्छ के भन्ने हो। र म सबैप्रति एकदम हार्दिक आभार व्यक्त गर्छु, सम्झन्छु यहीँबाट सबैको फलोस् फुलोस् होइन, सुस्वास्थ्य दीर्घायुको कामना गर्छु होइन, धर्मप्रतिको उहाँहरूको लगाव जारी रहोस् होइन, सबैको राम्रो होस्, सबैको भलो हुन सकोस्। सम्पूर्ण मेरा शुभेच्छुकजीहरूलाई एकदम तागेरी माङसँग प्रार्थना गर्छु, सबैको भलो होस्। म सेवा त म गर्न चाहन्छु र विशेष त माङसेबुङ युनिटको सम्पूर्ण टोलीप्रति म एकदम हार्दिक आभार गर्छु। कम्ती विक्रम वनेमलाई सम्झेर होइन, यो स्टेसन म्यानेजर हाम्रो सुमन लाउती भाइले मलाई यहाँ सम्झिनु भयो, कम्ती माङसेबुङ पाइला टेकेको बेला कम्ती दाईको इन्टरभ्यू लिने भनेर मलाई सम्झिनु भयो, त्यो प्रति म एकदम हृदयबाटै हार्दिक आभार तथा।